टिचरले राजीनामा गर्ने टिचरले कुटाइ खाएर गाउँबाट भाग्नुपर्छ। नेपालमा बेरोजगार कम छन्, के पढाउन सक्ने क्षमताका मास्टर छैनन्?
हुबहु लागू भयो भने त 50% भन्दा बढी शिक्षकहरू खाली हुन्छ।
हो न, राम्रो कुरो, नयाँ जेनेरेसन आउँछ, सिधा जाने हिर्काउने।
बर्खास्त गरिदिने, सिधा पार्टीको सदस्यता लिएको थाहा पाइयो भने बर्खास्त हानिदिने, दायाँ कुरै छैन।
हो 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 हो, हामीले त्यो सूचना पायौँ भने लगाएर लिखित उजुरी दिन्छौँ,
बालेनले सबै स्कुलका नाम नेपालीमा राख, अङ्ग्रेजी नाम हटा भन्ने, सुमना श्रेष्ठले शिक्षकहरूले राजनीति गर्ने हो भने बर्खास्त गरिदिने, जागिरै जाने भनेको राजनीति पार्टीको सदस्यता लिएको छ भने सरकारी जागिर खाइराखेको र बर्खास्त गरिदिने गरी निर्णय गरिन् सुमना श्रेष्ठले।
राख भनेर उनले भनिसके। हरेक स्कुलका टिचरहरूलाई राजनीतिभन्दा बाहिर आइज भने होइन, निकालिदिनुपर्छ। हो, निकालिदिनुपर्छ।
के ट्युनिङ मिल्यो यहाँ? बालेन र सुमनाको पो मिल्यो ट्युनिङ।
होइन, सही काममा हाम्रो पनि साथ छ,
दलको सदस्यता लिएको शिक्षकको जागिर नै जाने तहको निर्णय गर्ने कुरा ऐतिहासिक निर्णय भने यो सम्भव छ, तर एकदम विरोध भइरहेको छ।
राम्रो हो, त्यसलाई त एकदम एकदम होइन, विरोध गर्नेले जाँदा हुन्छ।
पार्टीका मान्छेले विरोध गरिरहेका छन्, दलका शिक्षकहरूको त्यो सङ्गठन हुँदो रहेछ क्या, फलानु सिंह यताउता।
शिक्षा होइन, शिक्षक सङ्गठन छ। पार्टीको आमसभामा जाने मास्टरलाई विद्यार्थी घर रित्ते फर्क्यो भनेर भन्न नपाउने कि के भनेको? पार्टीको झोले कार्यक्रममा गएर स्कुल बन्द भएको घटना छ कि छैन?
अहिले सुमनाले गरेको र बालेनले गरेको यो कामलाई ख्याबात, स्याबास स्याबास।
हो, स्याबास भन्ने हो, स्याबास भन्ने हो। मेरो छोरोको फिस तिरेर पालेको हो, पालेको मेरो छोरो पढाउनको लागिलाई हो कि तपाईँलाई कुनै पार्टीको भातृ सङ्गठन चलाउनको लागि हो? चित्रबहादुर केसी र झलनाथ खनाल एउटै स्कुलमा पढाउनुहुन्थ्यो बागलुङमा, मास्टर हुनुहुन्थ्यो, उहाँ चाहिँ गोर्खातिर हुनुहुन्थ्यो उहाँ।
प्रचण्ड पनि मास्टर थिए क्या र? हो त, यिनी मास्टर थिए त पहिला।
त्यसले गर्दाखेरि उहाँहरूको यो इतिहास हो। शिक्षकमा यो यदि यो भयो, सफल भयो भने यो एउटा क्रान्ति हो।
एउटा निर्णय गर्नुभयो शिक्षा मन्त्री सुमना श्रेष्ठले, यो सरकारी कर्मचारी र शिक्षकहरूले राजनीति गर्न पाइन्छ कि पाइँदैन, गर्नुहुन्छ कि हुँदैन भन्ने एउटा लामो बहसको श्रृङ्खला मान्छेले आफ्ना ढङ्गले मत र अभिमतहरू व्यक्त गरिरहेका छन् र सायद आज यो बहस गर्ने उपयुक्त समय र उपयुक्त पात्रमा तपाईँ पनि पर्नुहुन्छ भन्ने मलाई लाग्दछ। उहाँले एउटा निर्णय के गर्नुभयो, हुन त ऐन कानुनहरू त्यही ढङ्गले थिए, अझ यसलाई कार्यान्वयन गर्नका लागि शिक्षा मन्त्रालयले एउटा निर्णय गर्यो कि दलका सदस्यता लिएका शिक्षकहरू जति छन् उनीहरूको जागिर नै बर्खास्त गर्ने गरी निर्णय गरेको छ शिक्षा मन्त्रालयले। सिधा शिक्षा मन्त्री सुमना श्रेष्ठको पहलमा यो निर्णय गर्यो। यसमा चाहिँ तपाईँको भन्नु के छ? यो कुरा ठिक हो कि बेठिक हो अथवा के हो त? यसबाट जाउँ न हामी आज।
हो
शिक्षकहरूले राजनीति गर्न मिल्छ कि मिल्दैन?
होइन,
यो निर्णय भोलि कार्यान्वयन गर्न कतिको सहज होला नहोला के होला तपाईँ बताउनु न।
शिक्षकहरूले राजनीति गर्नु गलत हो। हिजो नेकपा मालेले राजनीतिको आधारभूमि कहाँ थियो त भन्दाखेरि त्यही शिक्षक थियो। तपाईँलाई थाहा होला, कुनै समय चित्रबहादुर केसी र झलनाथ खनाल एउटै स्कुलमा पढाउनुहुन्थ्यो बागलुङमा, होइन? कुनै बेला उहाँहरू एउटै स्कुलका प्राध्यापन गर्ने एउटा चाहिँ सहकर्मी पनि हुनुहुन्थ्यो, होइन?
हेडमास्टर चाहिँ चित्रबहादुर केसी, मास्टर चाहिँ झलनाथ खनाल, उहाँहरू हुनुहुन्थ्यो सहकर्मी साथीहरू बागलुङमा।
जे होस् उहाँहरू हुनुहुन्थ्यो, जे होस् बागलुङतिर हुनुहुन्थ्यो, यो सहकर्मीतिर हुनुहुन्थ्यो उहाँहरू दुईजनाको बिचमा। नेपालमा म्याक्सिमम कम्युनिस्टका जनाधारहरू बनेका टिचरमै हो, चाहे अग्नि सापकोटा हुनुहोस्, चाहे देवी ओझा हुनुहोस्, चाहे पुष्पकमल दाहाल हुनुहोस्,
चाहे पुष्पकमल दाहाल प्रचण्ड मास्टर थिए होइन, यिनी पनि प्रचण्ड पनि मास्टर थिए क्या र?
मास्टर हुनुहुन्थ्यो, उहाँ चाहिँ गोर्खातिर हुनुहुन्थ्यो उहाँ।
हो त, यिनी मास्टर थिए त पहिला।
त्यसले गर्दाखेरि उहाँहरूको यो इतिहास हो। मास्टर के हुँदो रहेछ त भन्नुहुन्छ भने अहिले ठ्याक्कै त्यो धर्ममा आएको छ। मलाई यो प्रश्न उठाइदिनु होला, मैले यो क्लियर गर्नुपर्छ।
ओके।
मास्टरको एउटा मास्टरले एउटा स्कुलमा गएर पढाउँदाखेरि कम्तीमा 200-300 विद्यार्थीहरूसँग उसको दैनिक अन्तर्क्रिया हुन्छ। 200-300 मानिसहरू एउटा गाउँमा जम्मा गरेर उसले उसका बाउ आमाहरूलाई कन्भिन्स गर्नको लागि एउटा जनाधार पाउँछ। त्यो जनाधारबाट उनीहरूले सङ्गठन विस्तार गर्छन्, पार्टी बनाउँछन्, यसरी जान्थ्यो। हिजो पञ्चायतकालमा भएको आधारभूमि यो हो, त्यसरी गयो। त्यसैले हिजो सांस्कृतिक कार्यक्रमबाट चाहिँ सांस्कृतिक क्रान्तिबाट मालेको जन्म गराइरहने बाउ र आमा चाहिँ राल्पा थिए, रामेश, रायन र मन्जुर। आज यी तिनटै कुन गल्लीमा हराएका छन् काठमाडौँ र ललितपुरमा सायद एमालेका मान्छेले चिन्दैनन्। त्यहाँ चिन्छन् कसले त भन्दा सुन तस्करले यसलाई गएर भेट्नुपर्छ भन्ने चिन्छन्, जग्गा दलालले यसलाई गएर भेट्नुपर्छ मेरो जग्गाको काम हुन्छ भन्ने चिन्छन्, तर यिनीहरूका मान्छे चिन्दैनन्। आज यिनीहरू हराएका छन्। त्यतिखेरका यिनीहरूको जीवन सुरजपुरा भन्नुहोस्, पिस्कर भन्नुहोस्, खोको चिन्थाङ भन्नुहोस्, यी सम्पूर्ण कुरामा यिनीहरूको भूमिका खोज्नुहोस्। त्यसले गर्दाखेरि यो एउटा पक्ष हो। मास्टरहरूबाट एउटा सुमना श्रेष्ठले साँच्चै यो काम गरेको हो भने म उहाँलाई सेल्युट गर्छु। तपाईँ यो काम यति तीव्र गतिका साथ जानुहोस्, तपाईँको सङ्गठन तपाईँको पार्टीभन्दा बाहिर भए तापनि तपाईँलाई म एकदम नतमस्तक भएर दसौँला जोडेर तपाईँलाई नमस्कार भन्छु।
हो, उहाँले गरिसक्नुभयो। एकदम मन पर्यो सुमना श्रेष्ठले मास्टरले राजनीति गर्न नपाउने निर्णय गर्ने कुरा मन पर्यो।
एकदम सही हो, एकदम सही हो। कुनै पनि विद्यार्थीहरूलाई राजनीतिक रूपबाट ब्रेन वास गर्ने होइन, कुनै पनि विद्यार्थीहरूलाई
ए भनेपछि राम्रो कुरालाई चाहिँ नि प्रशंसा गर्न सक्ने मुटु पनि रहेछ तपाईँहरूसँग, तारिफ गर्न सक्ने मुटु पनि रहेछ होइन?
होइन। किन? तर सुमना श्रेष्ठले गर्नुभन्दा अगाडि यही काम बालेनले पनि सुरुवात त गरिसकेका छ काठमाडौँ भ्यालीभित्रलाई गरे नि उनले। अहिले यतिखेर उनी काठमाडौँ भ्याली, काठमाडौँ जिल्लाभित्र सम्पूर्ण स्कुलको नाम नेपाली हुने गरी राख भनेर भनेको छ, होइन?
ल हेर्नु, अच्छा बालेनले सबै स्कुलका नाम नेपालीमा राख, अङ्ग्रेजी नाम हटा भन्ने, सुमना श्रेष्ठले शिक्षकहरूले राजनीति गर्ने हो भने बर्खास्त गरिदिने, जागिरै जाने भनेको राजनीति पार्टीको सदस्यता लिएको छ भने सरकारी जागिर खाइराखेको र बर्खास्त गरिदिने गरी निर्णय गरिने सुमना श्रेष्ठले।
राख भनेर उनले भनिसके। हरेक स्कुलका टिचरहरूलाई राजनीतिभन्दा बाहिर आइज भने होइन, निकालिदिनुपर्छ, हो निकालिदिनुपर्छ,
के ट्युनिङ मिल्यो यहाँ? बालेन र सुमनाको पो मिल्यो ट्युनिङ।
होइन? सही काममा हाम्रो पनि साथ छ। यो समाजले खोजेको चिजै हो नि। मैले मेरो छोरोलाई शिक्षाको ज्योति पढ्नको लागि पठाउँछु क्या, मार्क्स लेनिन बीपी पढ्न पठाएको होइन, प्रचण्ड पथ पढ्न पठाएको होइन। तपाईँलाई अहिले यतिखेर यो पनि सम्झना दिलाउँ, नेपालको पाठ्यक्रम विकास केन्द्रले अहिले एउटा प्रश्न उठाएको छ, अब्राहम लिङ्कनले हेडमास्टरलाई लेखेको चिठी अब्राहम लिङ्कनको हो कि होइन भन्ने कुराको विवाद आइसक्यो। कुनै बेला आइए या बिए को एउटा कोर्समा, त्रिभुवन विश्वविद्यालयको कोर्समा गौतम बुद्ध भारतमा जन्मिएको भनेर पढाइ हुन्थ्यो, त्यसमा नि ठुलै रणाको मचियो,
खैर जे भए पनि त्यो चिठी राम्रो छ।
होइन?
अब्राहम लिङ्कनले आफ्नो प्राध्यापकलाई लेखेको, छोराको लागि लेखेको,
होइन, चिठी लेखेको राम्रो छ, सत्य के हो? विद्यार्थीलाई पढाउनुपर्छ, सत्य पढाउनुपर्छ,
कसले लेख्यो भन्ने कुरा भन्दा पनि के लेख्यो भन्ने कुरामा जाउँ, त्यो कुरा ठिकै छ। हामी यता जाउँ न सर।
हो
भनेको शिक्षकले राजनीति गर्न पाउँदैन, गरेको प्रमाणित भए पछाडि अथवा दलको सदस्यता लिएको शिक्षकको जागिर नै जाने तहको निर्णय गर्ने कुरा ऐतिहासिक निर्णय भने यो सम्भव छ तर एकदम विरोध भइरहेको छ।
राम्रो हो, त्यसलाई त एकदम एकदम होइन, विरोध गर्नेले जाँदा हुन्छ।
पार्टीका मान्छेले विरोध गरिरहेका छन्, दलका शिक्षकहरूको त्यो सङ्गठन हुँदो रहेछ क्या, फलानु सिंह यताउता
शिक्षा होइन, शिक्षक सङ्गठन छ, शिक्षक सङ्गठन छ,
पुरा चाहिँ आलोचना गरेर चाहिँ राजीनामा माग्ने तहमा गइसक्यो सुमना श्रेष्ठको।
होइन नि,
यो चाहिँ एकदमै गलत निर्णय भयो, सच्याउनुहोस् नभए हामी आन्दोलन गर्छौँ भनिसक्यो त उनीहरूले त।
होइन, आन्दोलन गर्नेहरू आन्दोलन गर्न गयो भइगयो नि। उहाँहरूकै सरकार, उहाँहरूकै पार्टीको सरकारले टियर ग्यास किनेर ल्याएको होला, दमकल किनेर लिएर आएको छ, ठाउँ ठाउँमा राखेको छ, उहाँहरूकै पार्टीको सरकारहरू हुँदाखेरि निषेधित क्षेत्र गरेको छ, त्यो बाहिर गएर आन्दोलन गरे भइगयो नि,
यति स्पिडमा काम गरिसकेपछि निर्वाचन आयुक्तसँग पनि कुराकानी गरेर ल सहयोग गर्नु पऱ्यो, यस्तो यस्तो भयो, हामीलाई डाटा दिनु पऱ्यो भनेर उनले भनिसकिन् सुमना श्रेष्ठ। यो त खतरा कुरा भयो त सर।
होइन? त्यो कुरो सही हो, त्यो कुरो सही हो, त्यो जायज छ, त्यो गर्नुपर्छ, त्यसको लागि क्या बात भन्ने हो,
तर सम्भव छ त सर? शिक्षकहरू त त्यसो भए त स्कुलै सबै खाली हुन्छ।
होइन? अर्को जेनेरेसन आउँछ नि,
प्राय मान्छेहरूले त लिएको छन् सर शिक्षकहरूको त। तपाईँ गाउँ गाउँमा हेर्नु भएन, शिक्षक भनेका त अस्ति एकजना सरले भन्नुहुन्थ्यो दलका निःशुल्क कार्यकर्ता जस्ता छन् रे, तलब सरकारले दिन्छ, काम पार्टीको गर्न पाइएको छ।
हो, त्यो तोडिनु पर्छ कि पर्दैन? पार्टीको आमसभामा जाने मास्टरलाई विद्यार्थी घर रित्ते फर्क्यो भनेर भन्न नपाउने कि के भनेको? पार्टीको आमसभा ठुलो हो कि विद्यार्थीको जाँच चाहिँ ठुलो हो?
सर तपाईँले भन्नुभयो यो त यति
सुमना श्रेष्ठले यसैपल्ट पहिलोपल्ट रेकर्ड पनि त राखिन्, त्यो कुरा नि त क्या बात भनिदिउँ। 77 जिल्लामा किताब पुगेको छ। यी किताबका दलालहरू अहिलेसम्म किताब आफ्नो स्कुलबाट बेच्नुपर्छ भन्थ्यो। आज बालेनले भनिरहेको छ किताब स्कुलले बेच्ने होइन, ड्रेस स्कुलले बेच्ने होइन भनेर भनिरहेको छ। त्यसलाई क्या बात किन नभन्ने? भन्ने हो नि। हामी त गुण र दोषलाई हेर्ने त हो नि। दोष देख्छौँ गाली गर्छौँ, गुण देख्छौँ वाह क्या बात भन्छौँ,
अहिले सुमनाले गरेको र बालेनले गरेको यो कामलाई ख्याबात, स्याबास स्याबास।
हो स्याबास भन्ने हो, स्याबास भन्ने हो। हामीहरू स्नेक डे मनाउने अनि नागपञ्चमी नमनाउने होइन अहिलेको सिलेबस। फादर्स डे मनाउने, कुसे औँसी नमनाउने होइन। अनि हाम्रा पर्व हामीलाई थाहा छैन, ईसा पढाउने ईश्वर नपढाउने होइन, यही सिलेबस होइन।
सुन्नु न, तपाईँले भनेको कुराबाट नै यो कति गहिरोसँग जरा जरामा छ भन्ने कुरा त त्यही मास्टर बनेका पुष्पकमल दाहाल यो देशको प्रधानमन्त्री छन् र माओवादी अहिले पनि अफिसियल्ली के मान्यता राख्छ भने शिक्षकले राजनीति गर्न पाउनुपर्छ भन्छ माओवादी मात्रै होइन, काङ्ग्रेस एमालेको पनि अघोषित घोषित कुरा लगभग त्यस्तै छ।
हो।
चित्रबहादुर केसीदेखि झलनाथ खनालसम्म भनेको राजनीतिबाट आएका मान्छेहरू आज पार्टीका या देशका पनि उच्च पदस्थ ठाउँमा पुगिसकेका मान्छेहरू छन् र तपाईँले भन्नुभयो हिजो एउटा राजनीतिक परिवर्तनको लागि पनि शिक्षकहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन् र उनीहरूको दाबी अहिले पनि कक्षा कोठामा हुँदा पो हामी शिक्षक त, त्यहाँभन्दा बाहिर गए पछाडि त हाम्रो भूमिका फरक हुन्छ नि। हामी यो समाजको एउटा सामाजिक कार्यकर्ता हौँ, एउटा पार्टीमा आस्था विचार राख्ने कुरा यो त संविधानले दिएको अधिकार हो।
तपाईँसँग ठिक हो।
अनि यो संविधान ल्याउनलाई, यो व्यवस्था ल्याउनलाई हामीले त लडेका छौँ, मरेका छौँ, रगत बगाएका छौँ, पसिना बगाएका छौँ, त्यसको फल हामीले खान नपाउने, शिक्षक भएर राजनीति गर्न नपाउने, राजनीतिक वृद्धि विकास हाम्रो गर्न नहुने भन्ने तर्क उहाँहरूको छ क्या अहिले।
अनि तपाईँलाई पालिदिए, तपाईँलाई मैले पालेको, मेरो छोरोको फिस तिरेर पालेको हो, पालेको मेरो छोरो पढाउनको लागिलाई हो कि तपाईँलाई कुनै पार्टीको भातृ सङ्गठन चलाउनको लागि हो? मैले सोधेको प्रश्न त्यो हो नि।
होइन, कक्षा कोठामा बस्दा हामी मास्टरको मात्रै भूमिकामा निर्वाह गर्छौँ अरे क्या उहाँहरूले भनेको।
आमसभामा गएर स्कुल बन्द भएको घटना छ कि छैन नेपालमा? पार्टीको झोले कार्यक्रममा गएर स्कुल बन्द भएको घटना छ कि छैन? सवाल त त्यो हो नि, हाम्रो प्रश्न त त्यहाँ हो नि।
अनि यस्तो हुन्छ नि सर, जस्तो शिक्षकहरू भनेको अब गाउँ गाउँमा शिक्षकहरू हुनुहुन्छ, सहरमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, त्यहाँ दुई चार पैसा कमाउने पनि टाठो बाठो बुझेको जानेको चेतना, अनि उनीहरूले भनेको कुराले चाहिँ त्यहाँ मत प्रभावित हुने सम्भावना धेरै हुन्छ क्या।
हो,
शिक्षक के भन्छ, फलानु सरले के भन्नुहुन्छ, उहाँ किन उहाँ चाहिँ अलिकति त्यहाँको जान्ने बुझ्ने भनेको जस्तो आर्थिक हिसाबमा पनि अलिकति समृद्ध हुने, जाने बुझे सबै कुरामा अपडेट हुने र उनीहरूले चाहिँ धेरै हिसाबमा मत प्रभावित गर्न सक्ने ताकत उहाँहरूको हुन्छ।
राजनीतिक शोषक भनौँ न त्यसलाई, राजनीतिक शोषक भनौँ भने ठ्याक्कै मिल्छ।
होइन, जे होस् एउटा इन्फ्लुएन्सर भनौँ कि के भनौँ, यो प्रभावी व्यक्तित्व क्या, प्रभावी व्यक्तित्व उहाँहरूको हुन्छ ठ्याक्कै।
होइन
अनि त्यहीँनिर गएर चाहिँ सुमनाले जुन एउटा रणनीतिक रूपमा प्रहार गरिन् या यो निर्णय गरिन्, यसले त ठुलो खैला बेलामा चिन्नेवाला छ। यो कुरा त स्वीकार्य छैन नि ठुला पार्टीहरूलाई, काङ्ग्रेस एमाले माओवादीलाई। कार्यान्वयन हुन्छ त, निर्णय गर्नु एउटा कुरा हो, कार्यान्वयनको चुनौती त अर्को कुरा छ त, सम्भव छ त कार्यान्वयन गर्न सम्भव छ त?
होइन, कार्यान्वयन त कार्यान्वयनकै सवालमा जाँदाखेरि हामी त के भनिरहेछौँ भने यो देशको संविधान कार्यान्वयन गर्न नसकिरहेको अवस्था छ। तपाईँले यो देशको प्रधानमन्त्रीलाई हिजो टिचर भन्नुभयो, एउटा शब्द अर्को छुटाउनु भयो नि। यो देशको प्रधानमन्त्रीले 5000 मान्छे मारेको जिम्मेवारी म लिने हत्यारा हुँ भनेको शब्द किन छुटाउनु भयो? अनि यो देशको संविधानले हत्यारालाई प्रधानमन्त्री बनाउने सुरक्षा कसरी गर्यो?
सर यति नसा नसामा राजनीति छ, यति जरा जरामा छ, टोल टोलमा घर घरमा मान्छे चाहिँ पार्टीकृत भएका छन्, अनि शिक्षकलाई राजनीतिबाट अलग गराउने कुरा व्यवहार त सम्भव होला त?
हो,
जब यो देशको गभर्नर समेत आफ्नो नाम चाहिँ छदम नाम राखेर यम अधिकारी बनेर पार्टीको सदस्यता लिइराखेको छ, तपाईँ एउटा शिक्षकको कुरा गर्नुहुन्छ अहिले यहाँ
हुनुपर्छ। होइन, मलाई लाग्छ शिक्षकमा यो यदि यो भयो, सफल भयो भने यो एउटा क्रान्ति हो, क्रान्ति हो। यसले भोलि अन्त एकदम छिटो रियाक्सन गरेर निकाल्छ धेरै ठाउँ।
भन्ने गर्ने पनि काम हो यो।
अत्यन्त आवश्यक काम यही नै हो।
के हुन्छ त शिक्षकले राजनीति गर्दा चाहिँ के हुन्छ त?
होइन, राजनीति गर्ने भए शिक्षक किन हुनु पर्यो त? छोड्दै भयो नि त।
पढाउने बेलामा गर्दैन नि त।
वडा अध्यक्ष, वडा अध्यक्ष, वडा सदस्यमा चुनाव लड्न गए भइगयो नि। उहाँलाई राजनीति गर्नको लागि हामीले पालिया हो र?
अनि एउटा
सांसद छ, वडा अध्यक्ष छ, मेयर छ, उपमेयर छ, त्यहाँ जाने नि।
दुईटा कुरा चाहिँ एकैचोटि गर्नु हुँदैन, रोज्न पर्यो शिक्षक बन्ने कि राजनीति गर्ने।
होइन, त्यो त मिल्दैन। पशुपति जाने हो भने मुस्लिम टोपी लगाएर चर्चको त्यो क्रस लगाएर पशुपतिभित्र जान पाइएन, हाम्रो भनाइ त्यो हो।
त्यो शिक्षकसँगै राजनीति गर्दा चाहिँ के हुन्छ, जस्तो उहाँहरू पेसा 10-4 जति हो कक्षा कोठामा हुनुहुन्छ त्यो बेला शिक्षणै गर्नुहुन्छ, त्योभन्दा बाहिरी सामाजिक जीवन पनि छ नि त उहाँहरूको सामाजिक जीवन छ, त्यसमा एउटा विचार आस्थाप्रति उहाँहरू प्रभावित हुन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ नि त उहाँहरूले।
अनि सामाजिक जीवन चुनावमा भोट दिनको लागि हामीले बन्देज गरेका छैन नि। चुनावमा भोट दिनको लागि बन्देज गरेका छैन नि, भोट दिन पाउनुहुन्छ।
तर पार्टीको कार्यकर्ता झोले भनेर चाहिँ हिँड्न पाइएन।
तर पार्टीको कार्यकर्ता बनेर हिँड्ने हो भने त डाक्टर पार्टीको कार्यकर्ता बन्यो भने अर्को पार्टीको मान्छे आउने के गर्ने? मारिदिने, सुइकाइदिने, के भने यो? अनि इन्जिनियरले चाहिँ अर्को मान्छेको पऱ्यो भने घर डोजर लगाइदिने, के भनेको? त्यो पद त साझा हो नि, सार्वजनिक हो नि। उसले जीवन मर्नुभन्दा अगाडिसम्म उसले पेन्सन खान्छ, उसको परिवारलाई पेन्सन दिन्छ।
होइन, उहाँहरूको गुनासो छ त, लेबी दिनुपर्ने बेलामा शिक्षक चाहिने, शिक्षकहरू त पार्टीका एउटा भरपर्दो आर्थिक स्रोत पनि रहेछन्, खालि चाहिँ सामाजिक एउटा राजनीतिक स्रोत मात्रै होइन, उनीहरू आर्थिक स्रोत पनि हो।
हो।
लेबी चाहिँदा शिक्षक चाहिने, अर्को चाहिँदा शिक्षक चाहिने, अरू अरू व्यवस्था परिवर्तनमा लड्न, एउटा मत बनाउन, सबै मान्छेलाई कन्भिन्स गर्न शिक्षक चाहिने। सबै व्यवस्था परिवर्तन भयो, ढ्याङढ्याङ आएर अब खाने बेला भए पछाडि चाहिँ अनि हामीलाई राजनीतिक अधिकारबाट वञ्चित गर्ने यो कुरा हामीलाई सही छैन, खबरदार भनेका छन् है शिक्षकहरूले, कडा शब्दमा चेतावनी दिएका छन् अहिले।
रवि लामिछानेले खोलेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई जन्म गराउने सिलसिलामा राष्ट्रिय स्वतन्त्र पार्टीको लागिलाई टिचरको कुनै पनि भूमिका थिएन, त्यो होइन।
त्यसैले उनीहरूलाई त्यो कुरोको आपत्ति छैन।
उनीहरूलाई सामान्य छ, त्यही त। उनीहरू त उनीहरूको विधानमै त्यही छ, शिक्षकले राजनीति गर्न पाउँदैन, पत्रकारले पाउँदैन, कर्मचारीले पाउँदैन, यस्तो उस्तो उनीहरूले भनेकै छन्।
हो।
तर अरूको त छैन फेरि त्यस्तो। यो कुरा त अहिलेकै सत्ता साझेदार दलहरूको लागि अस्वीकार्य छ नि।
अनि जसले राजनीति गर्न पाउँदैन भनेर भन्यो त्यसले चाहिँ बहुदलको पक्षपातीमा कुरा गर्यो कि निर्दलीयको पक्षपाती कुरा गर्यो? मलाई बुझाइदिनुहोस् त। अनि यी बहुदलका नेताहरू भएका मान्छे चाहिँ बौलाएका हो कि होइन नि त, जो निर्दलका कुरा गरिरहेका छन्? सिद्धान्त त मेरै पार्टीको सदस्य शिक्षक सङ्गठन बन्नुपर्छ, मेरै पार्टीले चुनाव जित्नुपर्छ, यही नि।
यसले त एउटा ठुलो उथलपुथलको अवस्था ल्याउने हो नि, किनभने पार्टीगत आधारमा शिक्षकहरूले सदस्यता लिएका छन्, स्पष्ट छ कुरा, खुलेर ल्याएका छन्, लुकेर ल्याएका छन्, जसरी लिएका छन् लिएका छन्।
निर्दल भनेको के होइन? छ
पार्टीको चाहिँ सङ्गठन छ क्या, एमालेको शिक्षक सङ्गठन, काङ्ग्रेसको सङ्गठन, माओवादीको सङ्गठन, उनीहरू चाहिँ एकीकृत भएर एउटा पार्टीको हिसाबमा लबिङ गरेका छन्, लेखेका छन्, बोलेका छन्, लाल सलाम कमरेड अभिवादन जय नेपाल दाई भनेका छन् नि मास्टरहरूले।
होइन, स्कुलको ढोका बन्द
त्यसमा त सुमना श्रेष्ठले मुक्का हानिन् नि भनेको। अहिले
चुनावको 15 दिन अगाडिदेखि प्रचार प्रसार गर्न यिनीहरू हिँड्छन्, तर उनीहरू कहिल्यै भन्छन् मेरो स्कुलको विद्यार्थीको रिजल्ट कति पर्सेन्ट आयो भनेर भन्छन्?
शिक्षकहरूले राजनीति गरेका कारणले नि यो देश बिग्रिया हो।
होइन, विद्यार्थीको भविष्य बिग्रेको
एउटा कारण त्यो विद्यार्थीको भविष्य बिग्रिनु भनेको को हो त? देशको भविष्य बिग्रिएन।
होइन, विद्यार्थीको भविष्य। आज विद्यार्थीले एसएलसी पास गरिसकेपछि आइए पास गरिसकेपछि खाडीमा भेटौँला है भनेर अटो भर्छ किन? त्यसको जवाब दिने को?
त्यसो भए त तपाईँले भनेअनुसार त यो त एकदमै युगान्तकारी कदम भयो जस्तो लाग्यो त, ऐतिहासिक
होइन, यो काम राम्रो काम हो, ऐतिहासिक काम हो, गरून्, सफल हुन्, हो, राम्रो काम हो, एकदमै एकदम क्रान्तिकारी।
क्रान्तिकारी भन्नु, तपाईँले त क्रान्तिकारी भनिदिनु भयो। सुमना श्रेष्ठले गरेका काम
यो के भने पार्टीहरूले यसरी आफ्ना दलालहरूलाई पक्षपोषण गर्नका लागि बनाइएको शिक्षक सङ्घ र सङ्गठनका नाममा सङ्घ भनेपछि काङ्ग्रेस भन्ने एउटा काङ्ग्रेसको हिजोको इतिहास चाहिँ राम्रै भएको, तर त्यसबाट जन्मिएका अहिलेका कुपुत्रहरूले चलाइरहेको हाँकिरहेको सङ्गठन, जसले रुँदै म काङ्ग्रेस छोडेँ भनेर हिँड्नु पर्यो र उसको फोटो राखेर मात्रै यसको कार्यक्रम हुन्छ अहिले।
भाइब्रेसन आउने भने सर, जस्तो राजनीतिक पार्टीको एउटा पृष्ठभूमिमा जे आड हुन्छ त्यो आडमा बसेर चाहिँ शिक्षकले त्यो पढाउने कुरामा, विद्यार्थीको वृत्ति विकासमा भन्दा उसको ध्यान चाहिँ पार्टीको काममा बढी जाने, त्यसमा गैर जिम्मेवार बन्ने, मलाई केही परिहाल्यो भने बचाउने मेरो पार्टी छ।
हो, पक्कै हो, हो
अझ पार्टीमा पनि धम्क्याउँछ क्या उसले, तलमाथि गरिस् भने अर्को पार्टीमा गइदिन्छु भन्छ, किनभने अर्को पार्टी तयार छ यहाँ, उताबाट यता आयो भने संरक्षण गर्ला।
पार्टी छ भन्ने होइन, त्यति परै जानु पर्दैन।
यसले बिगारेको छ होइन, जरोमा गएर हेर्दाखेरि
हो, सुमना श्रेष्ठले जतिले राजीनामा दिन इच्छा हुनुहुन्छ राजीनामा दिनुहोस्, पढाउनको लागि टिचर्सको भ्याकेन्सी वान्टेड गरिदिनुहोस् त। यी टिचरले राजीनामा गर्ने टिचरले कुटाइ खाएर गाउँबाट भाग्नुपर्छ। नेपालमा बेरोजगार कम छन्, के पढाउन सक्ने क्षमताका मास्टर छैनन्?
ठ्याक्कै अहिले गरेको सुमनाको निर्णय हुबहु लागू भयो भने त 50% भन्दा बढी शिक्षकहरू खाली हुन्छ।
हो न, राम्रो कुरो, नयाँ जेनेरेसन आउँछ, सिधा जाने हिर्काउने।
बर्खास्त गरिदिने, सिधा पार्टीको सदस्यता लिएको थाहा पाइयो भने बर्खास्त हानिदिने, दायाँ कुरै छैन,
हो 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 हो, हामीले त्यो सूचना पायौँ भने लगेर लिखित उजुरी दिन्छौँ, यो राजनीतिको सङ्गठनको सदस्य छ भनेर त्यो शिक्षा मन्त्रालयको कुन शाखा गएर उजुरी दिनु पर्ने दिइदिन्छौँ, त्यसमा कुनै आइतबार छैन।
केही फरक पर्दैन होइन। राजीनामा घुर्क्याउने, धम्क्याउने, राजीनामा दिने भन्ने कुरा हुँदैन, बर्खास्त।
के फरक पर्यो? होइन, म भइन भने देशै चल्दैन भनेर सूर्यबहादुर थापाले पनि भन्थे कुनै बेला, तर 17 भाइले धोका दिइसकेपछि सूर्यबहादुर थापालाई राजा वीरेन्द्रले अपदस्थ गरिदिया त हो नि,
देश होइन, राजा बिना राज्य चल्दैन के भन्थे नि, राजा मरेर राज्य अड्किँदैन के भन्थे नि, त्यस्तै हुँदो रहेछ नि हुन त।
होइन? म भइन भने, म सूर्यबहादुर थापाले भनेको, म भइन भने यो देश चल्दैन भनेर सूर्यबहादुर थापाले भनेको थिए।
ल सुमनाको कुरा त एउटा भयो, अनि नेपाली नाम राख्न पर्यो भनेर बालेनले दिएको उर्दी त यो उग्र राष्ट्रवाद भएन र भने। नाम त अन्तर्राष्ट्रिय जमाना हो, ग्लोबल सोसाइटी छ सर अहिले, जसले
होइन, हरेक राष्ट्रले आफ्नो राष्ट्रवादको नारा दिन्छ, कुन नौलो कुरो भयो?
अङ्ग्रेजीमा नाम राख्नै नपाउने मान्छे स्वतन्त्र छ त नाम के राख्ने भनेर। हिजो चाहिँ होइन, हिजो नाम राख्ने बेलामा अनुमति दिने एउटा ब्रान्ड भइसकेको छ नि मान्छेको, 20औं वर्षमा चाहिँ लगानी गरेको छ फलानु फलानु, अनि अहिले आएर नाम चेन्ज भन्ने यो त अलिकति बहुलट्ठी पारा भएन र।
यो देश स्वतन्त्र हो नि, होइन, बहुलट्टी होइन।
जे मन लाग्छ त्यही गर्ने सर, जे राज्यले हिजो अनुमति दिया हो नि।
तपाईँ सुन्नुहोस् न, तपाईँ यो बोर्डिङ स्कुलहरू सुन्नुहोस् न, बोर्डिङ स्कुलहरूले हिजो जुन किसिमको, तपाईँ आज हेर्नुहोस्, ठुल्ठुला बोर्डिङ स्कुलका मालिक को छन् एकतालि खोज्नुहोस् त, खोज्नुहोस् त। यो देशको शैक्षिक माफिया चलाउनेहरू को छन् हेर्नुहोस् त।
अनि त्यहाँबाट पढेर निस्केका त्यो घर खेत बेचेर पढाएका छोराछोरीहरूको भविष्य आज के बनेको छ हेर्नुहोस् त। यो दुर्भाग्य होइन देशको? आज एमए पास गरेको विद्यार्थीले बिरामीको डिग्री जाँचेको चाहिँ, त्यो बिरामीको ज्वरो आएको डिग्री जाँचेको चाहिँ ऊ गर्न सक्दैन, ब्लड प्रेसर नाप्न सक्दैन। शिक्षा कुन क्वालिटीको गएको छ आजको? यो मैले आजको दिनको देशको भविष्य भन्दैछु म
हो, त्यहाँ बहस गरौँ न, पाठ्यक्रममा बहस गरौँ, शैक्षिक माफियाहरूको धन्दाको बारेमा बहस गरौँ, यहाँभित्र हुने अरू चाहिँ नि राम्रा नराम्रा क्रियाकलापहरूका बारेमा कुराकानी गरौँ, धन्दाहरूको बारेमा कुराकानी गरौँ, तर नामले के फरक पार्छ भनेको?
है। अब होइन, नामले पनि फरक पार्छ, होइन, नामले पनि फरक पार्छ।
नाम नेपाली हुनु र अङ्ग्रेजी हुनुले के फरक पार्छ?
तपाईँलाई संस्कृत शब्द सुन्दाखेरि एलर्जी हुन्छ, गौतम बुद्ध सुन्दाखेरि एलर्जी हुन्छ, तपाईँलाई पशुपतिनाथ सुन्दा एलर्जी हुन्छ, गुरु नानक सुन्दाखेरि एलर्जी हुन्छ, बोन धर्मको विषयमा पढ्दाखेरि एलर्जी हुन्छ। भनेदेखि हाम्रो पशुपतिनाथलाई बुझाइरहेको, हामीहरूको बुद्धिस्टहरूलाई बुझाइरहेको, हाम्रा धर्म संस्कार रीतिरिवाजलाई बुझाइरहेको, हाम्रा परम्पराहरूलाई बुझाइरहेको ठाउँमा ईशा भन्ने शब्द राखेर पढाउँदाखेरि हुन्छ त?
यो पनि ठिक छ त्यसो भए नि त, नाम फेर्ने कुरा पनि फाइन।
हरेक पाठ्यक्रममा चोर औलो ठडाएर भन्छु, हरेक पाठ्यक्रममा नेपाल र नेपालीको हितभन्दा बाहिर गएर कुनै शब्द लेखिन्छ भने पाना च्यातिन्छ, च्यात्नुपर्छ। एकपल्ट हिम्मत गरौँ न। तपाईँले पढेर तपाईँ जब डिग्री हातमा लिनुहुन्छ भनेदेखि तपाईँ त्यतिखेर डिग्री लिँदाखेरिसम्म नि तपाईँ देश बुझ्नुहुन्न भने तपाईँलाई पढाइमा राज्यले गरेको लगानी के काम लाग्यो? मेरो भनाइ त्यो हो। तपाईँसँग यो देशमा भएको सम्पदाको विषयमा ज्ञान छैन, तपाईँसँग यो देशमा भएको खोना लानाको ज्ञान छैन, तपाईँसँग यो देशमा भएको जडीबुटीको ज्ञान छैन, तपाईँसँग यो देशमा भएको धार्मिक सम्पदाको ज्ञान छैन। शैक्षिक गुणस्तरले के माने राख्छ र?
ठिक छ, यो पनि एउटा बहस गर्नुपर्ने विषय थियो होला। अब अन्तिममा चाहिँ अलिकति हामी इलाम प्रवेश गरेर कुराकानीलाई बिट मारेछौँ। इलाममा उपनिर्वाचनको चर्चाहरू एकदमै छ, यसको सन्दर्भहरू सायद हामीले सुभाष नेम्वाङको निधन भएकै दिन पनि तपाईँसँग कुराकानी गरेका थियौँ, उहाँको योगदानको स्मरण गर्दै कुरा पनि गऱ्यौँ र अहिले उहाँको रिक्त स्थानमा उपनिर्वाचन हुँदैछ।
हो,
विभिन्न दलहरूले एक खालले प्रतिष्ठाको विषय जस्तै बनाएर चुनावी मैदानमा छन्। अलिकति फरक चाहिँ के छ भने अघिल्लोचोटि एउटा गठबन्धन थियो, अहिले गठबन्धन नै भन्ने कि के भन्ने तालमेल जस्तो। हिजो चाहिँ काङ्ग्रेसको काखमा भएको माओवादी एमालेतिर टाँसिएको छ, विप्लवहरूको पनि फेरि यता सुवाङतिर समर्थन छ। स्वाभाविक रूपमा उनले जित्लान् कि भन्ने एउटा मान्छेको चर्चा छ। फेरि अस्ति भर्खरै थोरै मतले हारेको डम्बर खड्का यसपटक त मैले हो उचाल्ने भनेर उनी हिँडेका छन्। पहिचानवादीहरूले एकजना उम्मेदवार बनाएका छन्, त्यो उनलाई स्वतन्त्रको चाहिँ लेबल लगाइएको छ। यस्तै यस्तै छ भने घन्टी अघिल्लोचोटि अलि निष्प्रभावी जस्तो भएको घन्टी इलाममा योपटक अलि ठुलै आवाजमा ठिङठिङ ठिङठिङ बजाउँदै हिँडिराखेको छ। भलै उम्मेदवारको विषयमा एउटा मतविमत छ। तपाईँले चाहिँ तपाईँ अब पूर्वकै मान्छे, त्यताको रहनसहन अलिकति मनोविज्ञान पनि बुझ्नुहुन्छ, कसरी हेर्नु भएको छ इलामको निर्वाचनमा? अलिकति तपाईँको आफ्नो धारणा बुझाउनु।
होइन, इलाममा अहिलेको पछिल्लो प्रतिस्पर्धा हेरेर लिएर आउँदाखेरि तीव्र प्रतिस्पर्धामा कुदिरहेको छ। सुभाष नेम्वाङलाई पछिल्लो समयमा जब 140-50 भोटको फरकमा उहाँले चुनाव जित्नुभयो, त्यतिखेर 11th आवरमा उहाँलाई साथ दिएको थिए राष्ट्रिय जनमुक्ति पार्टीका केशव पालुवाङले, जहाँ उनको अलिकति 200-300, 400, 500 भोट उनको त्यहाँ छ, पकेट भोट छ। त्यो उनको तर्फबाट जता जे गरेर भए पनि त्यो भोट तिनकोमा जान्छ, त्यो नाममा जान्छ। एउटा भोट ब्याङ्कै हुनु उनी त्यहाँको। अर्को भोट चाहिँ त्यहाँ म आदर गर्छु, सम्मान गर्छु, त्यहाँ एउटा किराँत धर्मगुरु हुनुहुन्छ, उहाँको नाम हो आत्मानन्द लिङ्गदेन। उहाँले कसलाई समर्थन गर्नुहुन्छ? उहाँको अहिलेसम्म मैले अनुमान पाएको छु, होइन, उहाँ 500-700 भोटमा महत्त्व राख्नुहुन्छ, 500-700 भोटमा उहाँले त्यहाँ महत्त्व राख्नुहुन्छ।
उहाँ पनि अलिअलि भोट बोकेर बस्या हो, 500-700 भोट।
उहाँ नेपालमा रहनुभएका किराँत धर्मगुरु मध्येका सबैभन्दा अग्रज पूजनीय व्यक्ति पनि हुनुहुन्छ। म उहाँलाई सम्मान पनि गर्छु। उहाँको त्यहाँ एउटा ठुलो आश्रम पनि छ, त्यो मन्दिर पनि छ धर्मगुरुको। त्यसले गर्दाखेरि त्यो उहाँको त्यही क्षेत्रमा पर्छ। उहाँको अहिलेसम्म देखिएको छैन। म आशा गर्छु अहिले यतिखेर मानसिक रूपबाट पनि मानिसहरूले एकपल्ट सुभाष नेम्वाङको छोरो चुनावमा उठिरहेको हुनाले भावनात्मक रूपबाट पनि हिजो बुवाको कारणले कहीँ न कहीँ उनको अलिकति अगाडि छ कि, अलिकति केही माथिबाट छ कि भन्ने एउटा पक्ष हो। अब जानुहोस्, पहिचानवादी भनेर निस्किएका व्यक्तिहरूको एउटा मुढा चुनाव चिन्ह लिएर निस्किनु भएको हुनुहुन्छ। त्यसमा
जसलाई हर्क साम्पाङको समर्थन छ अहिले। हर्क साम्पाङ पहिचानवादी भन्दा नि हर्क साम्पाङको उम्मेदवार भन्ने छ है अहिले।
होइन, हर्क साम्पाङले इलाममा गएर 10 भोट ल्याउँदैन के गर्ने? जाने हो, एउटा मान्छे मेयर भएको हो
मान्छे त थुप्रै आएको थियो त अस्ति हर्क साम्पाङको कार्यक्रममा।
होइन। तपाईँ उता असना दुईवटा साँडे जुधिरह्यो भने मान्छेको भिड भइहाल्छ नि। अहिले चुनावको माहौल होइन, जानुभयो स्वागत नेपाल जतिको एउटा बौद्धिक व्यक्ति पनि जानुभयो, उहाँले गएर चाहिँ पहिचानवादीहरूको तर्फबाट उहाँले त्यो गर्नुभयो।
स्वागत नेपालले पनि समर्थन गर्नुभएको छ।
त्यसमा उहाँको आफ्नो विचारलाई म सम्मान गर्छु, त्यसमा मेरो उहाँसँग अन्यथा छैन, किनभने उहाँ चाहिँ निकट इलामको निकट झापा जिल्लावासी भएको हुनाले उहाँको चाहिँ केही अर्थ राख्छ र उहाँ देशभरबाट चाहिँ उहाँ चाहिँ आफूलाई कानुन व्यवसायको रूपबाट पनि इलामलाई भिन्दै किसिमको प्रतिनिधित्व गर्नुहुन्छ, त्यसमा मेरो अन्यथा छैन। तर हर्क साम्पाङको जहाँसम्म सवाल छ, हर्क साम्पाङको कुरोले त्यहाँ केही माने राख्छ भन्ने कुरा म सहमत छु
तर पहिचानवादी भन्दा पनि त्यो मुढावाला चाहिँ हर्क साम्पाङको उम्मेदवार हो भनेर प्रचारित छ क्या इलाममा।
होइन।
त्यो फ्याक्टरले कतिको काम गर्छ त ल भन्नुहोस् त?
त्यो कारणले पनि उहाँको प्रतिस्पर्धा अलिक कमजोर हुन्छ होइन, कमजोर होइन, मुढा चिन्ह चाहिँ कमजोर हुन्छ।
कमजोर चाहिँ हुन्छ नि, हर्क साम्पाङले बोकेको कारणले चाहिँ मुढो चिन्ह कमजोर हुन्छ हो।
किन कमजोर हुन्छ भन्नुहुन्छ भने हर्क साम्पाङ अहिले पछिल्लो समयमा धरानमा जसरी फेलर भएर गएका छन् त्यो पनि एउटा पक्ष हो। हर्क साम्पाङ हिजोको जुन लोकप्रिय भएर धरानमा इस्टाब्लिस भएका थिए त्यो अवस्था आज धरानमा उनको छैन।
त्यसो यसरी जाउँ न सर, हामी क्रमबद्ध रूपमा जाउँ। जस्तो प्रमुख दावेदार मध्येका एकजना सुहाङ नेम्वाङ, जसको बुवाले त्यो क्षेत्रबाट निर्वाचित हुनुभएको थियो, पटक पटक जित्नु भएको र अस्तिको अघिल्लोचोटि मङ्सिर 7 गते भएको निर्वाचनमा चाहिँ थोरै मतले जित्नुभयो, तर गठबन्धनलाई पराजित गरेर जित्नुभयो र उहाँकै छोरा त्यहाँ अहिले उम्मेदवार हुनुहुन्छ।
हो, पटक पटक जित्नुभयो। हो हो
एउटा स्वाभाविक रूपमा त्यही परिवारले जितेको यो वर्ष 5 वर्ष त उहाँहरूको एउटा अधिकार जस्तो पनि भयो नि, एकाले इमोसनल राइट जस्तो क्या होइन।
हो, इमोसनल भोट पनि आउँछ भन्ने कुरो हो
अनि मान्छे यो मामिलामा चाहिँ अब इमोसनल भोटको हिस्ट्री हेर्ने हो भने यसरी परिवार दिवङ्गत भएर परिवारले पाएको ठाउँमा लगभग जितेको रेकर्ड देखिन्छ। यो चिजले कतिको अर्थ राख्ला एउटा कुरा। अनि अर्को चाहिँ अघिल्लो पटक गठबन्धनलाई हराएर सुभाष नेम्वाङ निर्वाचित हुनुभएको थियो भने अहिले चाहिँ उहाँको पक्षमा चाहिँ गठबन्धन जस्तो छ, किनभने माओवादीले पनि समर्थन गरेको र विप्लवको समूहले पनि समर्थन गरेको हिसाबमा सुहाङ नेम्वाङ बलिया उम्मेदवार हुन् इलाम क्षेत्र नम्बर 2 को, कि यो चिज एउटा सहायक फ्याक्टर त हो, प्रमुख फ्याक्टरका रूपमा यो रहँदैन कि के हुन्छ? तपाईँको विश्लेषण के हो यसमा?
होइन। मैले आफूले हेर्दाखेरि त्यहाँ एउटा चुनाव जसले जिते पनि जोड घटाउ कसैको लागि केही अर्थ राख्दैन, केही पनि छैन, खालि आफ्नो वर्चस्व बाँकी राख्न सकिन्छ सकिँदैन भन्ने कुरो होइन।
ठ्याक्कै खास खास फरक पर्दैन यसले, मिनिङ त दिन्छ, अर्थ त दिन्छ।
कहीँ न कहीँ केही मिनिङ त्यसले दिन्छ, अर्थ राख्छ। तर अब जाउँ तपाईँले दोस्रो नम्बरमा नेकपा माओवादीले त्यहाँ क्यान्डिडेट दिनको लागि पात्रै पाएन, पात्र नपाएको हो
त्यो भएर हो एमालेलाई समर्थन गरे अहिले।
होइन। पात्र भएको भए त उम्मेदवार दिइहाल्थ्यो नि, होइन र?
तर एउटा कुरा चाहिँ
गठबन्धनबाट क्यान्डिडेट दिँदाखेरि हारेको एरिया होइन र त्यो
सबै पार्टीले सिङ्गल सिङ्गल भिडिदिएको भए मत परीक्षण गर्ने एउटा मौका हुन्थ्यो नि यो चुनाव।
होइन। अर्कोपल्ट यिनीहरू आधा क्षेत्रै छोडेर हिँड्छन् भने किन परीक्षण गरिरहनु पर्यो? त्यो त स्वाभाविक हो नि होइन। हातमा चप्पल लिएर दौडिन थालिसकेका छन् हिजोका ठुला दल हुँ भन्नेहरू, यो त सत्य हो नि। तर अब जानुहोस् मिलन लिम्बूको कुरो। मिलन लिम्बूलाई जबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावको उम्मेदवारको घोषणा गर्नुभन्दा 2 घन्टा अगाडिसम्म उहाँको राजनीतिक परिचय के थियो त भन्दा नेकपा माओवादी थियो, अथवा प्रेसमै काम गरिरहनु भएको थियो, अथवा उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पार्टीको रूपबाट नस्वीकारिरहेको अवस्था थियो
एटलिस्ट उहाँ के चाहिँ भन्दै हुनुहुन्थ्यो भने म रासोपाको उम्मेदवार बन्दिनँ भन्नेसम्म चाहिँ भन्दै हुनुहुन्थ्यो, आलोचना गर्दै हुनुहुन्थ्यो।
होइन। त्यो उहाँको परिचय त त्यही हो 2 घन्टा अगाडिसम्म। अब रासोपा त्यहाँको कुनै लामो समयदेखिको इतिहास बनाएर बसेको ठाउँ हो र? त्यो त रत्नकुमार बान्तवाको पनि गाउँ हो नि, त्यो त झलनाथ खनालको पनि गाउँ हो नि। खैर अहिले हारेर बुढो भएर बसेका पात्र भए, तर यो पनि पक्ष त हो भनेदेखि यी सबै घटना एकातिर छ। अब इस्टाब्लिस राजनीतिमा रहेका शक्ति भनेको काङ्ग्रेस र एमाले। काङ्ग्रेस र एमालेमा काङ्ग्रेसले आफूलाई मूल्याङ्कन गरेको हुनसक्छ कि मैले 150-200 भोटले मात्रै हारेको हुँ, खासै ठुलो फरक छैन, म यसपल्ट त्यसलाई रिकभर गर्छु। तर त्यो भोट धेरै ठाउँमा डिभाइड त भइसक्यो। त्यसले गर्दाखेरि थोरै मत मतान्तरको आधारबाट पनि कतै न कतै स्वाङले नै लान्छन् कि, जबकि म आफू राजनीतिक रूपबाट दलगत रूपबाट नेकपा एमालेको पनि होइन
तर समग्र परिस्थितिको विश्लेषण गर्दा सुवाङले नै जित्ने सम्भावना तपाईँ देख्नुहुन्छ?
परिस्थितिको हिसाबले, किनभने डेकेन्द्रको भोट राई लिम्बूहरूको अथवा जनजातिहरूको भोट उनले जुन मागिरहेका छन् त्यो भोट त मिलन लिम्बूका पनि जान्छ नि।
खास गरी जस्तो अघिल्लोचोटिको भन्दा अहिले आएको बदलाव चाहिँ कस्तो रह्यो भने अघिल्लोचोटि काङ्ग्रेससँग चाहिँ माओवादीको गठबन्धन थियो भने अहिले एमालेतिर माओवादी चाहिँ एमालेलाई समर्थन गरेको अवस्था र अघिल्लो चोटि यो पहिचानवादी भन्ने मत जुन ढङ्गले अहिले डकेन्द्र लिम्बूले नै जसरी अलिअलि माहौल देखाइराखेका छन् र घन्टीले पनि अलिअलि त प्रभाव पार्ला, त्यो फ्याक्टर चाहिँ नयाँ छ क्या अहिले। जस्तो घन्टी अघिल्लो पटक त्यस्तो निर्णायक तहमा या चर्चा गर्ने तहमा पनि थिएन भने योचोटि घन्टी अलिक ठुलो स्वरमा सुनिन्छ र पहिचानवादीको मत पनि अलिकति, किनभने पहिचानको मुद्दा पूर्वमा अलिकति पेचिलो ढङ्गले उठेको र उनीहरूले त्यो एउटा मत परीक्षण गर्ने एउटा अवसरका रूपमा पनि यो निर्वाचनलाई अलिक पेचिलो ढङ्गले लिए भने त्यो उनीहरूले काट्ने मतले चाहिँ यता परिणाममा प्रभाव पार्छ कि भन्ने जस्तो देखिन्छ नि।
होइन, म त्यसो हो, तपाईँले
यसो हुँदा के हुनसक्छ? र घन्टी र पहिचानवादीले काट्ने मत काङ्ग्रेस कि एमालेको? सिधा सोध्ने मैले यहाँनिर अहिले।
होइन घन्टीले काट्ने भोट भनेको अन्ततोगत्वा यी दुइटै दलको त्यसमा कुनै अर्थ छैन।
ल, काङ्ग्रेस र एमाले दुइटै गयो त्यसमा।
अथवा माओवादीको नि काट्नु पर्यो, किनभने उनी त हिजोसम्म आफ्नो इतिहास त माओवादीमा बसेर बनाएका थिए नि।
माओवादीको काट्दाखेरि सुवाङलाई प्रभाव पर्ने भयो, किनभने माओवादी त सुवाङसँग छ अहिले,
होइन, मलाई त्यो लाग्दैन। माओवादी हिजो पनि सुभाष नेमाङलाई दिएको थिएन, आज पनि दिँदैन, नाम मात्रै हो।
नाम मात्रै हो।
किन दिँदैन भन्दाखेरि ऊ अर्को शक्तिसँग त्यहाँ चुनाव जितेर आयो भनेदेखि अर्कोपल्टलाई काउन्टर हिर्काउन सक्छ। त्यो एबिसिडी जो सुकै होस्, बरु मुडै किन नआओस्, भोलि उसँग एउटा कार्यगत एकता गर्न सकिन्छ। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ त्यहाँको अहिलेको अवस्था हिजो सम्पूर्ण राज्य संयन्त्र लाग्दाखेरि पनि सम्पूर्ण पार्टीहरू युनाइटेड भइरहेको अवस्था रहँदा रहँदै पनि त्यो नभएको एउटा फ्याक्टर हो। यिनीहरूको भोट, यिनीहरूको काटाकाट हुने भोटभन्दा राष्ट्रिय जनमुक्ति पार्टीले दिने भोट र आत्मानन्द लिङ्गदेन किराँत धर्मगुरुले दिने साथमा आशीर्वादमा निर्णायक हुन्छ।
त्यो दुईटा फ्याक्टर जे भन्नुभयो त्यो फ्याक्टरले सुवाङलाई समर्थन गर्छ छ होला भन्न खोज्या हो कि त्यो भनेको मतलब निर्णायक चाहिँ त्यो छ जो अहिले चर्चामा छैन,
होइन, मैले त्यो भन्न सकिनँ। मैले त्यो निर्णायक भोट चाहिँ त्यो भोट जसलाई दिनुहुन्छ उहाँहरू दुईजनाले, दुईजनाको भनेको समूहगत रूपबाट धार्मिक गुरु एकजना, अर्को एउटा राष्ट्रिय जनमुक्ति पार्टी, जुन पार्टी 48-49 सालतिर नेपालमा पूर्वी इलाकामा 16 जिल्लामा चलायमान भएको थियो, एमएस थापा मगर र गोरेबहादुर खापाङ्गीको नेतृत्वमा, अहिले त्यो सीमित हुँदै गएको छ। त्यसले इलाममा काहीँ न काहीँ अहिले यतिखेर थोरै भोटमा राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा त्यसले फरक पार्छ। अब रह्यो राष्ट्रिय स्वतन्त्र पार्टी हल्ला खल्ला भन्नु, यो हल्लै हल्लाको देश हो। काठमाडौँमा हिजै मात्रै काठमाडौँबाट पनि बसमा इलाम जानुभएको हुन्छ, हिजै मैले हेरेको छु चितवनबाट पनि दुई बस मानिस जानुभएको हुन्छ। भोटर्स त उहाँहरू होइन नि, होला उहाँहरूको नाता गोताहरू बाहिरको माहौल हो।
भने बाहिरबाट आएर इलाममा माहौल बनाएका मात्रै हुन्, घन्टी इलाममा बज्दैन तपाईँ कुरा।
राजनीतिक रूपबाट पटक पटक शहीदहरू गुमाएको जिल्ला हो त्यो कम्युनिस्टको लाल किल्लाबाट। कुनै बेला नेपालको एउटा मात्रै एउटा अञ्चल हो जुन अञ्चलैभरि कम्युनिस्टले चुनाव जितेका थिए, त्यो मेची अञ्चल हो। त्यसको खाता त्यही इलामबाट खुलेको छ। त्यसले गर्दाखेरि यो ख्याल छैन।
ए यस हजुरले यताउता सबैतिरबाट हेर्दाखेरि भलै म एमाले होइन, एमालेको समर्थक पनि होइन भन्दै हुनुहुन्छ, तर यसो हेर्दाखेरि चाहिँ सुवाङकै पल्ला भारी इलाममा देख्दै हुनुहुन्छ यहाँबाट हेर्दाखेरि सोझो स्वतन्त्र हिसाब।
होइन, स्वाङको पल्ला भारीको लागिलाई ती दुई पात्रसँगको आशीर्वादको जरुरी चाहिँ छ।
तर एउटा कुरा चाहिँ जस्तो एउटा चर्चा के पनि चल्यो भने सुभाष नेम्वाङ दिवंगत हुनुभयो, उहाँले पो जितेको त, सुभाष नेम्वाङ नै हो भनेर सुवाङ नेम्वाङ त बुझ्न सकिएन। अनि फेरि कम्युनिस्टमा पनि कस्तो यो चाहिँ नि वंशीय राजनीति छिर्यो, बाउ दिवंगत छोरा, अब त्यसपछि उनको छोरा, यसो गर्ने हो भने त सुभाष नेम्वाङलाई नै नेता बनाउनलाई चाहिँ काँध गलाएर हिँडेकाहरूको चाहिँ सबै ठेला उठिसक्यो काँधमा, उनीहरूले कहिले हुने, अब यो फ्याक्टरले पनि फरक पर्छ होला भन्ने मत एउटा छ क्या अहिले।
अनि त्यसैले त भन्दैछौँ,
यो हुन्छ कि हुँदैन इलाममा?
हो, त्यसैले त हामी भन्दैछौँ, ए साथी हो, कति दास बस्छौ, कति बस्छौ दासी भई सुखको सधैँ प्यासी बनेर भनेर। अघि भर्खर मैले तपाईँलाई राल्फाका मान्छेहरूको गीत मात्रै भन्न बाँकी थियो, उनीहरूको आवाज त्यही थियो। अब त उठ, अब त चेतनाको बिर्को खोल, अब त नयाँ सिराबाट सोच, होइन भने तिमी दास हौ, मालिकले जे अराएको छ त्यहाँ तिमीले खतरको गर्नुपर्छ, अर्को विकल्प छैन,
तर जस यति चाहिँ हो कि इलामको उपनिर्वाचनको परिणामले आकाश खस्ने र धरती भाँसिने हुँदैन, राष्ट्रिय राजनीतिमा त्यसले केही पनि फरक पार्दैन।
केही पनि हुँदैन, केही पनि हुँदैन। एउटा कोही पात्रले शपथ ग्रहण गर्छ, उसले खर्च गरेको मासु रक्सी राँगा सुँगुर काटेको पैसा पनि आउँदैन, बस that's all, त्योभन्दा बढी केही पनि हुँदैन।
अहिलेलाई यति बुझ्नु पर्ला।
काङ्ग्रेसले जित्दैन साँच्चीकै हो? काङ्ग्रेस त अब फेरि अस्ति थोरै भोटले हारेको हो, यसको बदला लिन्छु भनेर हिँडेको छ नि त, तिनै उम्मेदवार छन् फेरि।
अनि काङ्ग्रेसलाई नै काङ्ग्रेसले काङ्ग्रेसीहरूले हराएको इतिहास चाहिँ बिर्सेको छ। बालवाला प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई पहिलोपल्ट नेपालको प्रधानमन्त्री भइरहेको बेलामा काङ्ग्रेसले हराएको होइन, पार्टीको महामन्त्रीले सर्कुलर गरेको होइन गिरिजाप्रसाद कोइरालाले। अहिले कृष्ण सिटौलाको र त्यो उसको राजनीति त्यहाँभित्र छताछुल्ल छैन। कहाँ हुनुहुन्छ तपाईँहरू? काङ्ग्रेस यसरी सुध्रिहाल्छ आजको भोलि नै? काङ्ग्रेसको इतिहास के हो? त्यसले गर्दाखेरि पूर्वको काङ्ग्रेसले केन्द्रको काङ्ग्रेसलाई टेरिरहेको छैन। यो इतिहास वर्तमान र भविष्य यही नै हो।
त्यसो भए काङ्ग्रेसको पनि खर्च मात्र बढ्यो।
मैले देखाएको छैन। हो, राई लिम्बू मगर सेता मौरालीको भोट आपसी टक्करको कारणले काटाकाट भएर ऊ प्रतिस्पर्धामाथि देखिएको मात्रै हो, तर उनको ठेक्कापट्टा, उनका गतिविधि, उनका आर्थिक अपराधका कारणले उनी पनि कम विवादित पात्र त छैनन् नि, छन् र पब्लिकले त त्यो पनि हिसाब खोज्छ। सुभाष नेम्बाङ मरिसकेपछिको नेता कि हिजोको पनि नेता हो त? चुनाव भनेको को मर्छ र मैले पाउने भनेर ढुक्ने हो र? हाम्रो भनाइ त त्यो होइन नि। तिमी कर्तव्य गर, तिमी ड्युटी गर, इमान्दारी साथ खट, समयले रूपचन्द विष्ट पनि बनाइदिन्छ नि, समयले केशव कुमार बुढाथोकी पनि बनायो, समयले अरू त्यहाँ धेरै नेताहरूलाई त्यसरी जन्मायो। त्यसले गर्दाखेरि यो सुभाष नेम्बाङको कारणले होइन, सुभाष नेम्बाङको पात्रले होइन। हिजो त्यहाँ कुनै समयमा यस्तो किसिमको एउटा राजनीतिक चेतनाको उर्वर ठाउँ हो, त्यो उर्वर ठाउँको कारणले गर्दाखेरि म अहिले पनि त्यहाँ कम्युनिस्टहरू बिग्रिन्छन् भन्ने कुरो लाग्दैन। र कम्युनिस्टहरूको बिचमा हिजो मिलन लिम्बूले गरिरहेको सहकार्यले आज म कम्युनिस्ट छोडेँ, म आजदेखि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भएँ, जसको बाउको पनि ठेगान छैन आमाको पनि ठेगान छैन भनिरहेको बेलामा, सहकारीको विवादहरू छताछुल्ल भइरहेको बेलामा, अथवा यावत चिजहरू निस्किरहेको अवस्थामा, अथवा सुमना श्रेष्ठले टिचरले जागिरले चाहिँ जागिर खाएका रहेका मान्छेहरूले चाहिँ राजनीति गर्न पाउँदैन भनेर लगाइरहेको अङ्कुशको कारणले गर्दाखेरि यी सबैको असर पनि त त्यहाँ पुग्ला नि। टिचरले किन सुमना श्रेष्ठलाई भोट दिने, त्यो प्रश्न पनि त त्यहाँ उठ्छ।
ल लगायतका कुरा होला। हस् हस्, thank you sir, धेरै धेरै धन्यवाद sir, thank you so much.
यावत चिजहरू। हस् हस्, धेरै धेरै।